एकचोटि यो ब्याग लगेजलाई हेर्नुहोस् त। आज विदेशबाट आएका यी ब्याग र लगेजलाई म तात्तातो खबर हेर्नुहुने दर्शक सामु देखाउँदैछु। अनिवार्य यो भिडियो हेरिदिनु होला, भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरूलाई 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु। आजको भिडियो सबैले हेरिदिनु होला र सक्दो लाइक, कमेन्ट र सेयर गरेर यो भिडियो संसारभर पुर्याइदिनु होला। मेचीदेखि महाकालीसम्म, नेपालदेखि दुनियाँसम्म पुगोस् यो भिडियो। र मेरो यहाँ वरिपरि धेरै विदेशबाट आएको यो सामान छ। यो सामानलाई हामी चाँडै नेपालका गाउँ गाउँमा पुर्याउनेछौँ र यो भिडियो चाहिँ कुन गाउँमा कुन ठाउँमा चाहिँ यो कपडाहरू लिएर जाँदा ठिक हुन्छ त्यसको निमित्त बनाइएको छ। हाम्रो देश नेपाल आफैमा पनि धेरै समस्याबाट गुज्रिएको छ। मानिसका आधारभूत आवश्यकतामा घाँस, बाँस र कपास पर्दछन् र घाँस खानका लागि कति धेरैलाई समस्या छ, बस्नको लागि अति धेरैलाई समस्या छ र लगाउनको लागि त झनै धेरैलाई, जो कपासको लागि त धेरैलाई समस्या छ। जाडो महिना आएपछि त्यस्ता धेरै न्युजहरू आउँछन् कि जाडोको कारणले यति नेपालीको निधन भयो, शीतको कारणले, चिसोको कारणले त्यति नेपालीको निधन भयो, बच्चा, वृद्ध, त्यस्ता त्यस्ता धेरै खबरहरू सुन्दा हामी सबै नेपालीहरू दुखित हुन्छौँ। र यो वर्ष हामीले अघिल्लो वर्ष जस्तै कपडा वितरण गर्दैछौँ। अघिल्लो वर्ष चाहिँ काठमाडौँ सहर सबैको सपनाको सहर र त्यही सहरका सडकका पेटीमा राति 10, 11, 12 बजी हिँड्ने हो भने धेरै नेपाली चिसोमा सुतेको पाइन्छ। उहाँहरूले ओढ्ने, लगाउने, खाने, बस्ने केही पनि व्यवस्था हुँदैन। उहाँहरूको निमित्त खुसी खोज्दै हामीले फोहोरको चिसोमा भने उहाँहरूलाई ब्ल्याङ्केट, उहाँहरूलाई खाना र उहाँहरूलाई कपडाहरू बाँडेका थियौँ। तर यो चोटिको चिसोमा भने हामी विदेशबाट कपडा मगाएका छौँ। अमेरिका लगायत संसारभर रहनुभएका नेपाली मनसँग हामीले अनुरोध गरेका थियौँ, यहाँहरूसँग भरमा भएका राम्रा राम्रा कपडाहरू नेपाल पठाइदिनु होला। हामी नेपालका गाउँ गाउँमा जानेछौँ र ती दुखी पीडित जो खान, लाउन, बस्न उहाँहरूसँग समस्या छ, उहाँहरूको जीवनमा केही न केही खुसी दिनका लागि हामी यो कपडा लगेर उहाँहरूको घरसम्म जान्छौँ भनेर विदेशमा बस्ने नेपालीसँग हामीले धेरै यो अनुरोध गरेका थियौँ र सोही अनुसार उहाँहरूले कपडा पठाउँदै हुनुहुन्छ। केही कपडा त हामीसँग आइसकेको छ र म अनुरोध गर्न चाहन्छु, हामी यो भिडियो काठमाडौँबाट सार्वजनिक गरेका छौँ र नेपालका कुन ठाउँमा चाहिँ सबैभन्दा धेरै आवश्यकता छ। म पनि पर्सनल्ली 50-60 जिल्लामा गएँ, तर त्यहाँ कुन ठाउँमा सबैभन्दा धेरै आवश्यकता छ मैले पनि भन्न सक्दिनँ, किनभने स्थानीय स्तरमा त्यहीँ रहनुभएका नेपालीले हो यो ठाउँमा, यो बस्तीमा, यो समुदायमा चाहिँ सबैभन्दा धेरै समस्या छ, भाग्य भाइ तपाईँहरू यहाँ आएर यो पीडितलाई, यो उहाँहरूलाई चाहिँ कपडा दिनु है, उहाँहरूको न्यानोको आवश्यकता छ, उहाँहरूलाई कपडाको आवश्यकता छ भनेर यहाँहरूले नेपालका जुनसुकै जिल्लामा रहेका पीडितहरूको यस्तो यस्तो समस्या छ है भनेर हामी स्वयं जान सकेनौँ भने हामी कपडा पठाइदिनेछौँ र त्यहाँको प्रतिनिधि कोही नेपालीहरूलाई चाहिँ यो कपडा लगेर उहाँको घरसम्म पुर्याइदिनु है भनेर पनि भन्नेछौँ र पुगेका र जान सक्ने ठाउँहरूमा हामी स्वयं पनि गएर यी कपडाहरू उहाँहरूलाई लगाएर उहाँहरूको जीवनमा खुसी खोज्नेछौँ। र अनुरोध गर्न चाहन्छु, यो त शरीर ढाक्ने कपडा हुन्, यहाँभित्र ज्याकेटदेखि लिएर सानसाना बच्चा बच्चीको, आमाको, दिदीको, भाइको जो सबै उमेर वर्ग समूहले लाउने खालका कपडाहरू छन्। तर बेलुका सुत्ने बेलामा ब्ल्याङ्केट, जो सिरक, डसनाहरू पनि आवश्यकता पर्दछ। त्यो हामीले विदेशबाट मगाउन साह्रै अप्ठ्यारो हुन्छ। कपडा ल्याउन त एउटा लगेजमा हालेर ल्याउन सजिलो छ, तर ब्ल्याङ्केट, डसना, सिरकहरू लगायत त्यस्ता चिजहरू ल्याउन गाह्रो छ। यहाँहरू विदेशबाट त्यस्तो चिज पठाउन चाहनुहुन्न र यो काम तात्तातो खबर र यो भाग्य नेउपानेले गरेको काम ठिक लाग्यो भने तपाईँहरू सहयोगको रूपमा कसैलाई म ब्ल्याङ्केट किनेर दिन्छु है भाइ, कसैको लागि म सिरक डसना बनाइदिन्छु है भाइ भनेर तपाईँले आफ्नो जन्मदिन, आफ्नो केही सेलिब्रेट गर्दा या त कुनै न कुनै दिन तपाईँको मन छोयो भने तपाईँले थोरै एमाउन्ट पठाउन सक्नुहुन्छ र हामी कुनै पीडितको घरमा गएर त्यो डसना, सिरक, उहाँहरूलाई चाहिने थोरै खाद्यान्नका कुराहरू र साबुन, सरफहरू, घरमा आवश्यक पर्ने सामानहरू किनिदिनेछौँ। यो गर्दाखेरि धनी र गरिब बिचको एउटा सम्बन्ध रहन्छ, किनभने विदेशमा बस्ने नेपालीले पठाएको यो सामानलाई देखेर नेपालमा बस्ने नेपाली जो आफ्नो घरको छेउमा भएको एकजना गरिबलाई उहाँहरूको घरमा रहेको कपडा दिएर एउटा मानवता पनि रहिरहन्छ र निरन्तरता रहन्छ, एउटा सिस्टम बस्छ भन्ने ठुलो आशा अपेक्षासहित हामीले यो काम गरेका छौँ।
र अनुरोध गर्न चाहन्छौँ, यो भिडियो नेपालमा मात्र नभई संसारभर पुगोस्। यस्ता धेरै कपडाहरू नेपालमा भोलि आउन्, धेरै कपडाहरू तपाईँले नेपाल पठाइदिनु होला र हामी धेरै कपडाहरू गाउँ गाउँमा लगेर दुखी पीडितलाई केही न केही खुसी पार्न सकौँ। र काठमाडौँबाट लगेको कोसेली त गाउँमा केही स्पेसल बन्छ, काठमाडौँबाट गएका केही सामान त गाउँमा सम्झिने सामान बन्छन् भने यी त विदेशबाट आएका ब्रान्डेड राम्रा राम्रा महँगा महँगा कपडा हो जसलाई हामीले दिन्छौँ नि, उहाँहरूले जीवनमा लगाएको कपडा मध्येको सबैभन्दा सम्झिने कपडा बन्छ यी कपडाहरू। र अनुरोध गर्न चाहन्छु, विदेशमा हुनुहुन्छ तपाईँहरूको दराजमा एक्स्ट्रा कपडा छन्, हो यो कपडा चाहिँ हामीले लाएका छैनौँ त 2-4 महिना भइसक्यो हो, त्यस्ता कपडाहरू तपाईँले पोको पारेर या त कुनै लगेजमा हालेर या कुरियर गरेर या कोही नेपाल आउँदै हुनुहुन्छ भने यो कपडा चाहिँ भाग्य न्यौपानेलाई लगेर देहे भनेर भन्नुभयो भने हामी साह्रै आभारी हुनेछौँ। र आजको यो भिडियोलाई पनि लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। विदेशबाट हामीले यो कपडा मगाएर नेपालका गाउँ गाउँमा बाँड्दैछौँ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँका मनका धेरैभन्दा धेरै कमेन्टहरू, सुझाव सल्लाहहरू र यी कपडाहरू नेपालका कुन ठाउँमा, कुन वर्गमा, कुन समूहमा, कुन समुदायमा र कुन व्यक्तिमा आवश्यकता छ, तपाईँले देखेको, तपाईँको आँखाले बिचरा आँसु नै झर्ने अवस्था देख्नुभएको कुनै त्यस्ता पीडित हुनुहुन्छ भने उहाँहरूको सम्म पुर्याउने हाम्रो चाहना हो। तपाईँहरूले कमेन्टमा भनिदिनु होला। र यहाँहरू कपडा पठाउन चाहनुहुन्छ भने 9770977982497752 3 यो नम्बरमा भाइबरमा कल गर्नुहोला, भाइबरमा म्यासेज गर्नुहोला। तपाईँ नेपालमै हुनुहुन्छ या विदेशमै हुनुहुन्छ, हामीसँग तात्तातो खबरसँग भाग्य न्यौपानेसँग सिधै यो नम्बरमा भाइबरमा तपाईँले आफ्ना विचारहरू, आफ्ना कुराहरू म्यासेज गरिदिनु भयो भने हामीले फुर्सदको समय या त बेलुकाको समय या त यहाँहरूलाई यो आवश्यकताको रिप्लाई, तपाईँले पठाएको रिप्लाई हामी चाँडै छिटै गर्नेछौँ। र अनुरोध गर्न चाहन्छु, यी सम्पूर्ण कपडा पठाउनुहुने संसारभर रहनुभएका नेपालीलाई अन्तर आत्मादेखि धन्यवाद। यो एउटा सुरुवात हो। भोलिका दिनमा सबैले आफ्ना घर छेउमा भएका दुखी पीडित, आफ्ना जिल्लामा भएका दुखी पीडितलाई कपडा दिनुहुन्छ, आफूमा भएका घरमा भएका एक्स्ट्रा चिज दिनुहुन्छ भन्ने सिस्टम बसोस् भनेर मात्रै यो हामीले सुरुवात गरेका छौँ। यहाँहरू सबैले यो कामलाई सपोर्ट गरिदिनु होला। यहाँहरूको माया साथ सपोर्ट यसरी नै रहोस्। जसरी हामीले तातो खबरमा लुकेका प्रतिभा खोज्छौँ भनेर 2-2.5 वर्ष अगाडिदेखि सुरु गऱ्यौँ, यहाँहरूको ठुलो माया साथ सपोर्ट भयो। त्यस पछाडि हामी दुखी पीडितहरूलाई पनि युट्युबको माध्यमबाट, अनलाइन मिडियाको माध्यमबाट, सोसल मिडियाको माध्यमबाट सपोर्ट गर्नुपर्छ भनेर भिडियोहरू बनाउन थाल्यौँ। यहाँहरूको जनलहर, यहाँहरूको माया साँच्चै नै उदाहरणीय छ। र यो काममा नेपाली भाषी, भुटानी लगायतका संसारभर रहनुभएका नेपालीले यति सकारात्मक भएर सपोर्ट गरिदिनु भएको छ नि, यहाँहरूलाई अन्तर आत्मादेखि धन्यवाद। अहिले 14 लाखभन्दा धेरै तातो खबरमा जोडिनु भएको छ। हामी सबै एक हुने हो भने यो काम साँच्चै नै सम्भव हुनेछ र यो कामले नयाँ छुट्टै एउटा पहिचान राख्नेछ। हाम्रो यो काम सदा रहिरहोस्, यहाँहरूको सपोर्ट यसरी नै भइरहोस्। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आजको भिडियोमा निरन्तर यति धेरै लाइक होस् न, यहाँहरू जसले हेर्नुहुन्छ नि सबैले लाइक गरिदिनु होला। यो तातो तातो खबरले ताता ताता कपडा लगेर गाउँमा बाँडेको खुसीको खबर पनि हामी चाँडै ल्याउनेछौँ। Thank you so much सम्पूर्ण दर्शकहरूलाई यो भिडियो हेरिदिनु भएकोमा। नजिकमा रहनुभएका दुईजना साथीहरूलाई म्यासेन्जरमा तपाईँले ए भाग्य न्यौपानेले यस्तो यस्तो काम गर्दैछ है भनेर यो भिडियो सेयर गरिदिनु होला। वाट्सएप, भाइबर, इमो, जे जे सोसल मिडिया छ नि त्यहीमा सेयर गरिदिनु होला। कम्पनीमा होस् या फुर्सदको समयमा, भेटघाटमा होस् या चिया गफमा तपाईँले आफ्ना साथीभाइलाई भनिदिनु होला कि अब विदेशबाट भाग्यले कपडा ल्याएर चाहिँ गाउँ गाउँमा बाँड्दै रहेछ, कता देखिएको छ त सबैभन्दा समस्या, त्यताको कुरा चाहिँ यता कमेन्ट गरिदिनु होला। आजको यो भिडियोमा यहाँहरूको यति कमेन्ट होस् न, एक त विदेशमा बस्ने नेपालीले यो कुरालाई के भन्न चाहनुहुन्छ, तपाईँहरू कपडा पठाउन चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ त्यो, र दोस्रो चाहिँ तपाईँले नेपालमा कहाँ चाहिँ अति आवश्यकता यी कपडाहरू ती सानसाना नानी बाबुदेखि वृद्ध बुवा आमा र उमेर विभिन्न उमेर समूहहरूका लागि ल्याइएको यो कपडा कुन जिल्लामा कुन ठाउँमा चाहिँ सबैभन्दा ठुलो आवश्यकता छ, यहाँहरूले धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। यहाँहरूको कमेन्टको आशामा छु आज म, र यहाँहरूको मायाको आशामा छु म आज। तातो खबरलाई यो तातो तातो कपडा लगेर बाँड्ने अवसर दिनुहुने सम्पूर्ण नेपाली जसले भिडियोलाई हेरेर सहयोग गर्न सक्ने सबैको अवस्था नहुन सक्छ, सबैलाई दिन पुग्ने अवस्था नहुन सक्छ, तर यहाँहरूले भिडियो हेरेर भिडियोलाई लाइक गरिदिनुहुन्छ, भिडियोलाई आफ्ना साथीभाइसम्म पुर्याउन सेयर गरिदिनुहुन्छ र मनमा लागेका कुराहरू कमेन्ट गरेर धेरैसँग रिकमेन्ड गरिदिनुहुन्छ। यहाँहरूप्रति 10 औँला जोडेर नमन गर्छु। यहाँहरूको माया साथ सपोर्ट यसरी नै रहिरहोस्। र यो मेरो पनि जन्मदिनबाट सुरुवात गरेको काम हो। यहाँहरूको यो माया साथ सपोर्ट सबैको जन्मदिनसम्म रहोस्, यहाँहरूलाई त्यही भन्न चाहन्छु। Thank you so much. सबैको राम्रो होस्, जय होस्, जय नेपाल, जय नेपाली, बाई बाई।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।